गाडी लिएर आएर सिंहदरबारभित्र।
अनि आयो त, अनि के भोगटेको बोक्रा लिएर आउनु त? त्यही कुचेको गाग्री पनि छोडेनछौ त अनि।
त्यत्रो संविधानको अभियान चलाएका होइनन् हर्कजीले?
हो त, कोकाबाट पानी ल्याएर खुवाइरहेछन्, देखेनौ?
बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने मान्छेलाई मासु भात खाँदिँदै टोली परिचालन गरे होइन?
हो एकदमै।
कुन स्रोतबाट आयो त्यो पैसा?
धरानमा 101 लाउरे छन्, आफ्नो ठाउँ बनिँदा सहयोग गरे, त्यही हो स्रोत।
हो त, हो त नि,
डोनरले आफै मासु खानु है भनेर पैसा दिएपछि खानु परेन।
हो
छैटौँ तलामा केटी राख्ने जस्तो सजिलो छ, पाइप तानेपछि त भोक लाग्छ नि त हौ, अनि खानु परेन।
अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ?
त नि,
एकदम ठिक छ, वाल्लाल्लाल्लाल्लाल्ला पानी आइरहेछ।
एकदम
किन रित्तो गाडी बोकेर यहाँ आएको?
पानीले पर्याप्त पुगेन अनि तिमीहरूका बाउले बजेट हालिदिन्छन् कि भनेर आएको भन्दैछन् जनता।
त्यही भएर आएको हो।
तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर।
निक्लेको होइन, तिमीहरूले जबरजस्ती निकालेको अरे त कार्यकर्ता खटाएर, अनि तिम्रो पनि भ्रूण हत्या गरेको कुरा निक्लियो त बाहिर।
हो सही हो, हो त नि,
अख्तियारमा मुद्दा पर्यो।
हालेपछि त परिहाल्छ नि, टेकु प्रहरीमा तपाईँको पनि त बलात्कारको मुद्दा छ अरे नि त, समाचारले भनेको।
भनेको
समावेशी पार्क लगायतका दर्जनौँ जग्गाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकमा स्ट्याटस लेख्छन्।
अख्तियारै तिमीहरूका गोजीका मान्छे छन्, स्ट्याटसको कुरा नगर है, स्ट्याटस तिमी पनि लेख्छौ नि।
हो,
अस्ति महानगरले फाइन हान्दा तिमीहरू पैसा नतिरिकन स्ट्याटस लेख्दै गरेको होइन?
यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ?
तिमीहरूकै पाराले त बन्दैन,
बन्दैन
बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय परिषद नेपालले प्रतिरोध गर्न आवश्यक छ।
गरी त रहेछौ नि, जे गरे पनि मुद्दा हाल्छौ।
हो त।
यहाँ विरक्त र हर्कदाई गीत गाइराख्नु भएको छ।
यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। भिडियो निकै रमाइलो बनाउनु भएको छ उहाँले।